आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन आजको उपभोक्तावादी समाजमा अलि अनौठो लाग्न सक्छ है। आम्दानी भन्दा कम खर्च गर्ने जीवनशैली। हामीले एउटा स्रोतमा आधारित भएर यसका महत्त्वपूर्ण पक्षहरू केलाउँदैछौँ। यो केवल पैसा बचाउने कुरा मात्रै त पक्कै होइन होला, होइन?
होइन, यो त्योभन्दा धेरै गहिरो कुरा हो। सुरुमा त यो आम्दानी भन्दा कम खर्च गर्नु भनेको वास्तवमा के हो अनि किन यति धेरै महत्त्वपूर्ण छ त यो?
ए
सरल शब्दमा भन्नुपर्दा त आफ्नो कमाइको एक हिस्सा सधैँ खर्च नगरिकन बचत गर्नु हो। तर स्रोतले जोड दिएको कुरा के छ भने नि, यो कन्जुस्याई मात्रै होइन के, बरु आफ्नो खर्चलाई जानाजानी उद्देश्यपूर्ण रूपमा आफ्नो दीर्घकालीन लक्ष्यहरूसँग मिलाउनु हो।
अँ अँ
अनावश्यक खर्च घटाउने, बचतलाई प्राथमिकता दिने अनि यसरी वित्तीय सुरक्षाको जग बसाल्ने कुरा हो।
ए
यसले सृजना गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वित्तीय मार्जिन हो। त्यो भनेको तपाईँको आम्दानी र खर्च बीचको खाली ठाउँ के। स्रोतले त यसलाई वित्तीय श्वास फेर्ने ठाउँ भनेको छ।
ए, राम्रो शब्द रहेछ।
यही मार्जिनले गर्दा निरन्तर बचत र लगानी गर्न सम्भव हुन्छ, ऋणको त्यो पासोबाट बच्न वा निस्कन सकिन्छ अनि अचानक आइपर्ने आर्थिक समस्याहरू सामना गर्न सजिलो हुन्छ। घर किन्ने वा आफ्नै व्यवसाय सुरु गर्ने जस्ता अवसरहरू समात्न सकिन्छ।
ए हो र?
हजुर, अन्तत यसले आरामदायी अवकाश जीवनको लागि पनि बाटो खोल्छ नि।
यो त हरेक महिना तलबले महिना धान्ने त्यो पेचेक टु पेचेक अवस्थाभन्दा त बिल्कुलै फरक रहेछ।
एकदमै फरक
त्यो अवस्थाले त प्राय तनाव र ऋण मात्रै बढाउँछ जस्तो लाग्छ।
हो नि।
स्रोतले यो जीवनशैलीका अरू के कस्ता फाइदाहरू औल्याएको छ? केही खास उदाहरणहरू छन् कि?
छन् नि। स्रोतले धेरै फाइदाहरू उल्लेख गरेको छ, जसमध्ये केही त साँच्चै परिवर्तनकारी नै छन्। पहिलो त सम्पत्ति निर्माणमा निकै तीव्रता आउँछ।
कसरी?
स्रोतले जोड दिएको एउटा रोचक तथ्य के छ भने त्यो चक्रवृद्धि ब्याजको शक्तिले गर्दा सुरुमा सानो देखिने बचत पनि समयसँगै अचम्म लाग्दो तरिकाले बढ्छ के।
त्यो त हो।
जस्तै यदि कसैले आफ्नो आम्दानीको 15% मात्रै नियमित रूपमा लगानी गर्यो भने नि 20-25 वर्षमा त्यो रकम करोडौँमा पुग्न सक्छ रे।
ए बाबा, 15% मात्रैले?
हो, केवल त्यो निरन्तरता र चक्रवृद्धि ब्याजको कारणले। दोस्रो, यसले वित्तीय स्वतन्त्रताको ढोका खोल्छ।
त्यो भनेको कस्तो?
त्यो भनेको तपाईँ आफ्नो जीवन धान्न तलबमा मात्रै निर्भर रहनु पर्दैन के। स्रोतका अनुसार यो अवस्था सोचेभन्दा छिटो प्राप्त गर्न सकिन्छ।
राम्रो कुरा हो यो त।
तेस्रो, मानसिक शान्ति। पैसाको चिन्ता कम हुनु, ऋण नहुनुले त्यो आफैमा ठूलो राहत हो नि, होइन र?
एकदम, त्यो त सबैभन्दा ठूलो कुरा होला सायद।
अनि चौथो, जीवनमा लचकता बढ्छ। करियर बदल्ने, घुम्न जाने वा चाँडै रिटायर हुने यस्ता विकल्पहरू सोच्न सकिन्छ, किनकि आर्थिक दबाव कम हुन्छ।
यी फाइदाहरू सुन्दा त निकै आकर्षक छन्, तर व्यवहारमा यसलाई कसरी उतार्ने त? स्रोतले सबैभन्दा प्रभावकारी मानेका केही रणनीतिहरू के के हुन्?
स्रोतले धेरै व्यावहारिक उपायहरू सुझाएको छ, तर केहीलाई विशेष जोड दिएको पाइन्छ। पहिलो र सबैभन्दा आधारभूत, आफ्नो खर्च कहाँ गइरहेको छ भन्ने कुरा थाहा पाउनु, मतलब खर्च ट्र्याक गर्नु पर्यो।
अँ अँ
दोस्रो, एउटा यथार्थपरक बजेट बनाउनु, पैसालाई कहाँ जानुपर्छ भनेर निर्देशन दिनु जस्तै हो।
ठिक हो।
तेस्रो र सायद सबैभन्दा शक्तिशाली रणनीति, बचतलाई स्वचालित बनाउनु।
कसरी?
तलब आउने बित्तिकै बचत खाता वा लगानीमा पैसा जाने व्यवस्था मिलाउने के, जसलाई आफूलाई पहिले तिर्ने सिद्धान्त भनिन्छ नि।
ए,
स्रोतले यसलाई इच्छा शक्तिमा भर पर्नुभन्दा धेरै प्रभावकारी मानेको छ।
त्यो त हो, बानी पार्न सजिलो होला।
हो, अनि यसका साथै अनावश्यक खर्चहरू पहिचान गरेर घटाउने, जस्तै प्रयोग नगर्ने सब्सक्रिप्सनहरू वा बारम्बार बाहिर खाने बानी। अर्को महत्त्वपूर्ण कुरा, आम्दानी बढ्दैमा तुरुन्तै जीवनशैली पनि विलासी बनाउँदै नलैजाने।
ए, त्यो लाइफस्टाइल इन्फ्लेसन भन्ने सुनिन्छ नि।
हो, त्यही। त्यो भनेको कस्तो भने नि, कमाई बढ्यो कि खर्च पनि सरर बढाउने बानी क्या, त्यसबाट चाहिँ जोगिनु एकदमै जरुरी छ।
त्यो त गाह्रै होला नि।
गाह्रो त हुन्छ, तर जरुरी छ। अनि अन्त्यमा उच्च ब्याजदर भएका ऋणहरूलाई प्राथमिकता दिएर तिर्दै जानु।
यो सुन्दा कता कता मितव्ययिता वा फ्रुग्यालिटी जस्तो पनि लाग्यो है। के यी उस्तै हुन् वा स्रोतले केही फरक छुट्याएको छ?
खै, सम्बन्धित त छन्, तर स्रोतले एउटा सानो भिन्नता औँल्याएको छ। मितव्ययिता कहिलेकाहीँ कस्तो बुझिन्छ भने हरेक कुरामा सकेसम्म कम खर्च गर्ने, अलि चरम कटौती गर्ने भन्ने जस्तो।
अँ
तर आम्दानी भन्दा कम खर्च गर्ने जीवनशैली चाहिँ दिगोपन, सन्तुलन र जानाजानी गरिएको छनौटमा बढी केन्द्रित हुन्छ। यो केवल कम खर्च गर्ने मात्र होइन, बरु आफ्नो पैसालाई आफ्नो मूल्यमान्यता र लक्ष्य अनुरूप खर्च गर्ने बारे हो।
ए, भनेपछि यो अलि बढी सोच विचार गरेर गरिने रहेछ।
हो, ठ्याक्कै।
यो सबै सुन्दा त राम्रो लाग्यो, तर यसलाई अपनाउन पक्कै केही चुनौतीहरू पनि होलान् नि। स्रोतले सामाजिक दबाव वा अरू कठिनाईबारे केही भनेको छ कि?
छ जी। स्रोतले यसका चुनौतीहरूलाई नजरअन्दाज गरेको छैन। सबैभन्दा ठूलो चुनौती भनेको सामाजिक दबाव हो।
कस्तो सामाजिक दबाव?
साथीभाइ, परिवार वा त्यो सामाजिक सञ्जालमा देखिने अरूको जीवनशैलीसँग आफूलाई तुलना गर्ने र उनीहरू जस्तै बन्न खोज्ने प्रवृत्ति के।
त्यो त हुन्छ।
अर्को चुनौती हो तत्कालको सन्तुष्टिलाई पछि सार्नु। अहिलेको रमाइलो त्यागेर भविष्यको लागि बचत गर्नु। त्यो मनोवैज्ञानिक रूपमा गाह्रो हुन सक्छ।
हो त नि।
स्रोतले सुझाएअनुसार यी चुनौतीहरू सामना गर्न आफ्नो व्यक्तिगत किन, मतलब यो जीवनशैली किन अपनाउँदैछु भन्ने स्पष्ट लक्ष्य हुनुपर्छ। अल्पकालीन त्यागले दीर्घकालीन रूपमा कति ठूलो फाइदा दिन्छ भन्ने कुरा सधैँ सम्झिरहनुपर्छ।
ए,
अनि वित्तीय साक्षरता, पैसा कसरी काम गर्छ भन्ने ज्ञानले पनि सही निर्णय लिनु र बाटोमा अडिग रहन मद्दत गर्छ।
भनेपछि समग्रमा हेर्दा यो पैसा जोगाउने एउटा प्राविधिक उपाय मात्रै होइन रहेछ।
होइन होइन,
यो त एउटा सोच, एउटा जीवन दर्शन नै रहेछ, जसले आर्थिक स्वतन्त्रता, मानसिक शान्ति र जीवनमा धेरै विकल्पहरू प्रदान गर्छ। यसले आफ्नो वित्तीय भविष्यको लगाम आफ्नै हातमा लिन सिकाउँदो रहेछ।
एकदम सही भन्नुभयो। आजको समाज जहाँ ऋण लिनु सामान्य मानिन्छ र उपभोगलाई नै सफलताको प्रतीक जस्तो देखाइन्छ, होइन? त्यहाँ जानी जानी सचेत रूपमा आम्दानी भन्दा कम खर्च गर्ने बाटो रोज्नु आफैमा एक किसिमको क्रान्तिकारी कदम नै हो भन्दा हुन्छ। स्रोतले यसलाई दिगो सम्पत्ति र साँचो आर्थिक सुरक्षातर्फको सबैभन्दा भरपर्दो बाटो भनेको छ।
यो सबै सुनिसकेपछि एउटा प्रश्न मनमा खेलिरहेको छ।
भन्नुहोस् न।
अहिलेको आफ्नो खर्च गर्ने बानीलाई हेर्दा कुन एउटा सानो सजिलै गर्न सकिने परिवर्तन होला जसले भविष्यमा सबैभन्दा ठूलो सकारात्मक आर्थिक प्रभाव पार्न सक्छ? यसमा विचार गर्न लायक छ जस्तो लाग्यो।